माछा पालन आय आर्जनको दरिलो माध्यमको रूपमा रहँदै आएको छ। तर माछा पालन गर्नका लागि आवश्यक ज्ञान तथा सिपको आवश्यकता निकै जरुरी हुन्छ। यसका साथै उपयुक्त हावापानी तथा जमिनको पनि उत्तिकै महत्व हुने गर्दछ। तर ब्यास नगरपालिका वडा नम्बर 2 दमौली तनहुँका विष्णुकुमार मल्लले सुरुवाती अवस्थामा खासै माछा पालनबारे जानकारी नलिकन थाल्नुभयो र गर्दै जाँदा अहिले माछा पालनबारे जानकार बनिसक्नु भएको छ। अहिले त उहाँ यही माछा पालन व्यवसायलाई व्यवस्थित गर्दै लगेर पछिल्ला पुस्तालाई पनि यसमा लाग्ने वातावरण मिलाउने ध्येयका साथ लागि पर्नु भएको छ। आजको कार्यक्रमको पहिलो भागमा माछा पालनमा तनहुँ दमौलीका विष्णुकुमार मल्लले गर्नुभएको माछा पालनबारे अनुभव प्रस्तुत गर्दैछौं।
मैले चाहिँ यहाँ चाहिँ 8वटा चाहिँ पोखरी चाहिँ खनेछु। यसमा चाहिँ लगभग 10,000 माछा छ। लगभग चाहिँ 200-300 किलो त मैले निकालिसकेँ। यो मैले वैशाखमा चैतमा सुरु गरेँ हो, जेठमा चाहिँ माछा हाले हो। त्यो ठुलो big fingering size, big size भन्छ त्यसलाई। त्यो माछा मैले यहाँ लगभग 8,000 माछा हालेको थिएँ। 5,000 चाहिँ भुरा थियो, अब 3400 चाहिँ ठुलो थियो क्या। जुन फिङ्गरिङ छ त्यो चाहिँ छ अहिले लगभग 300 किलो जति बेचेँ। मलाई अझ चाहिँ यहाँ चाहिँ 400-500 किलो माछा निस्किन्छ कि भन्ने लागिरहेको छ मलाई। सुरुमा मैले चाहिँ त्यो फिङ्गरिङ राख्दाखेरि चाहिँ सिल्भर कार्प, कमन कार्प र ग्रास कार्प राखेको थिएँ। अनि पछि चाहिँ त्यो माछाको त खासै चाहिँ मलाई पनि त्यति ज्ञान नभएको, मैले भनेपछि एउटा व्यापारी एकचोटि चाहिँ त्यो माछामा हाम फाल्दाखेरि अलिकति अनभिज्ञ नै हुँदो रहेछ। अहिले चाहिँ मेरो यहाँ ठ्याक्कै चाहिँ सिल्भर, कमन, ग्रास अनि त्यो भाकुर के भन्दो रहेछ होइन, नैनी लगायत थुप्रै कार्प जात सबै छ। चैत महिनामा मैले त्यहाँ त्यो फाँडफुँड गर्न आएको कि खास, त्यसपछि वैशाखमा चाहिँ पोखरी सुरु गरेँ। पहिलो हप्ता जेठमा चाहिँ पहिलो हप्तामा मैले 8,000 माछा राखेको थिएँ। दर्ता त मेरो चाहिँ 12 रोपनी छ अहिले होइन। लगभग चाहिँ मैले सबै कभर गर्दा 15 रोपनीभन्दा बढी नै छ। सबै साथीहरू चाहिँ भेटघाट यताउता गर्दाखेरि चाहिँ एउटा सेटिस्फ्याक्सन भनौँ। अब यो मत्स्य व्यवसाय चाहिँ सङ्घका चाहिँ अध्यक्षहरूसँग बसेर सबै कुरा राख्नु पाउँदा त त्यसमा चाहिँ एकदम आनन्द छ। तर चाहिँ अब यो चुनौती, धेरै चुनौती छ यसमा। ए पानीको टेम्परेचर मिलाउनु पनि के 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 यो त अब म त त्यत्तिकै हाम फाले हो नि, तर गाह्रो छ यो कृषि काममा चाहिँ गाह्रो रहेछ। अब अघि नै भने अब गाह्रो पनि छ, अब गर्ने हो भने चाहिँ अब राम्रोसँग गर्ने हो भने राम्रो छ यसमा। म चाहिँ सन्तुष्ट छु। माछाको लागि चाहिँ समस्या छैन। अहिले भर्खर यहाँ 200 किलो माछा भर्खर बिक्छ, किनभने यो मेरो हाइवे छ होइन, यो पृथ्वीराज हाइवेमा अहिले दुईजना कर्मचारी छ। भावी योजना त मैले यो छ नि, तपाईँहरूले देख्नुभयो त्यहाँ चाहिँ सानो भयो भने लाइफ फिसिङ चाहिँ बनाउने हो कि भन्ने छु। त्यो चाहिँ तुरुन्तै हुन्छ होला अर्को वर्ष। त्यसपछि स्टेप बाई स्टेप चाहिँ अब कतैबाट सहयोग भयो अथवा चाहिँ फ्यामिलीबाट पनि सपोर्ट भयो भने रिसोर्टै हुनसक्छ पछि। मेरो कल्पना है त्यो, फेरि हाइवेमा छ यो रिसोर्ट हुन्छ, यहाँ सबै कुरो गराउनु मिल्छ, मिल्न त अब त्यो बजेट पनि चाहियो, साथ पनि चाहियो, एउटाले चाहिँ हुँदैन। मेरो चाहिँ भविष्यमा चाहिँ यहाँ बाहिर गएका छोराछोरीलाई पनि एट्र्याक्सन गरेर यहाँ आउने गर्ने गरी रिसोर्टको कल्पना चाहिँ हो है। फेरि मेरो चाहिँ अब त्यो कल्पना हो। मैले भने कसैले गर्छ सहयोग गर्छ भने त्यो पनि गर्न सकिन्छ कि, हाइवे हो होइन, नेसनल इन्टरनेसनल सबै आउँछ यहाँ। अब मेरो परिकल्पना के हो त भन्दाखेरि यत्रो जग्गा छ यहाँ तरकारी लानु कमसेकम कर्मचारी तलब त आउला नि भनेर त्यो कन्सल्ट गरेँ मैले। हुनु नि हुँदो रहेछ। मैले भने नि 4,900 भिन्डी त बेचेँ त 1.5 महिनामा, काउली बेचेँ यताउता, एउटा प्लस त्यो त कर्मचारीलाई हुन्छ, कर्मचारी त अब काम त दिनै पऱ्यो, माछालाई पुग्दैन, त्यसले यसो गर यताउता भनेर चाहिँ त्यो अलिकति थोरै चाहिँ कर्मचारीलाई चाहिँ सपोर्ट हुन्छ भने तरकारी लगाउनलाई खोजाएर। अर्को कुरो म आफै पनि अर्ग्यानिक खानुपर्छ, अरूलाई अर्ग्यानिक खुवाउनुपर्छ भनेर चाहिँ यो गरेँ मैले। खास माछाको चाहिँ दिशा एकदमै मलिलो रहेछ कि। मैले भने यहाँ ऊ त्यहाँ अर्को आडमा चाहिँ अर्काको जग्गा छ, उनीहरू खुसी छन् कि। अहिले उनीहरूले के भन्यो भने यो पानी फाल्ने बेला चाहिँ मेरोमा फालिदिनु है, बरु तपाईँको चाहिँ बिजुलीको त्यो पानी तान्दा कति लाग्छ म तिर्छु भनेको थिएँ। किन भन्दा 5 मुरी धान नआउने ठाउँ चाहिँ 7 मुरी 8 मुरी भयो अरे कि। भनेपछि यही पानी हाल्दा पनि त यो तरकारीमा हुन्छ। मैले यो मेरीगोल्ड के भन्छ सयपत्री फुल 7,500को बेना ल्याएको, 16,000को फुल बेचेँ कि। हिजो बेचेँ कका मैले 5 किलो, त्यो तुरतुरेमा पूजा रहेछ, यहाँ आएर फुल दिनु फालिदिनु पऱ्यो भनेर त कर्मचारीलाई गर्न लगाएँ, किलोको 5 रुपियाँ दिन्छु भनेर चाहिँ टिप्न लगाएँ, लग्यो त 300 रुपियाँ किलो, 1,500 रुपियाँ त्यसै आयो त होइन। थुप्रो उपाय त यहाँ हामीले त्यो कागज लाउन सक्छौँ, त्यहाँ माथि माथि कागज लाउन सक्छौँ, हामीले केरा लाउन सक्छौँ। गरे हुन्छ, नगरे नहुने कुरो छँदै छैन, हुन्छ।
भयो तपाईँलाई? सन्चो भएन? अनुहार पनि न्याउरो देख्छु।
होइन, केही पनि भएको छैन, ठिकै छ।
पक्कै केही त भएको छ, तपाईँको अनुहारले बताइसक्यो। के भयो भन्नुहोस् न।
के हो भन्ने के नहो भन्ने, यो सब भाग्यको खेल रहेछ बुझिस् बुढी। हेर, हामीले दिनरात मेहनत गरेकै छौँ, गर्नुपर्ने विधिहरूको प्रयोग पनि गरेकै छौँ, त्यही पनि हाम्रो बाली यस्तो छ यार त। अरूको बाली त्यस्तो छ। यो सब भाग्यकै खेल रहेछ बुझिस् बुढी।
एकपल्ट कृषिको जान्ने मान्छेलाई सोध्ने हो कि त? त्यत्तिकै यस्तो बाली नाली त हुनु नपर्ने हो।
भाउजूले एकदम ठिक कुरा गर्नुभयो है। मेरो पनि यसै गरी बाली बिग्रिँदै गएपछि कृषि विज्ञसँग सल्लाह गरेँ। उहाँले माटोको बारेमा बुझ्न सल्लाह दिनुभयो। उहाँले भने बमोजिम मैले पनि माटो लगेर जाँच गराएँ।
ओहो, माटोमै खराबी हुने रहेछ कि? अनि
अनि माटो परीक्षणको नतिजाको आधारमा मल खाद र सूक्ष्म तत्त्वको प्रयोग गर्ने सल्लाह दिनुभयो। उहाँले भने बमोजिम नै मैले पनि त्यसै गरेँ। अहिले त कायदा राम्रो भएको छ ल।
त्यसो भए झोक्राएर बसेर भएन नि, माटो पो लगेर जाँच गर्नु पर्यो त।
बरु माटो पो कहाँ लगेर जाँच गर्ने होला?
म सबै बताइहाल्छु नि, पहिला खाजा त खाइसक्नुहोस् न।
माटो उब्जनीको प्रमुख स्रोत हो। तसर्थ उब्जनी राम्रो हुन माटो स्वस्थ र उर्वर हुनुपर्छ।
तसर्थ माटोको अवस्था बुझेर सोही अनुसार मलखाद र सूक्ष्म तत्त्व प्रयोग गर्नुपर्छ। यसको लागि नजिकको माटो परीक्षण प्रयोगशालामा गएर माटो जाँच गर्न नभुलौँ।
कुखुरा पालन अण्डा तथा मासु उत्पादनका लागि गरिने एउटा प्रमुख व्यवसायको रूपमा रहेको छ। बजारमा रहेको मासु तथा अण्डाको माग अनुसार व्यवसायीहरूको संलग्नता यसमा प्रशस्तै देखिन्छ। यस्तै मध्येका हुन् ब्यास नगरपालिका वडा नम्बर 5 दमौली तनहुँका हिमाल श्रेष्ठ, जो अण्डा उत्पादन गर्ने ध्येयका साथ कुखुरा पालनमा जुट्नु भएको छ। कार्यक्रमको दोस्रो भागमा यसभन्दा अगाडि वैदेशिक रोजगारीमा जानुभएका उहाँले विदेशबाट फर्केर अण्डा उत्पादनका लागि कुखुरा पालनमा लाग्नुभएका हिमाल श्रेष्ठको अनुभवलाई प्रस्तुत गर्दैछौं।
मैले लियस कुखुरा लगभग 66, 67 सालदेखि सुरुवात गरेको यो लियस कुखुरा पाल्नलाई। र हजुर, अहिले चाहिँ लगभग मैले टोटल गरेर 11,000, यसमा माथि चाहिँ 11,000 पुर्याएको छु। अब अहिले चाहिँ अहिलेको भनेको मेरो यो लोमेन प्रजातिको कुखुराहरू छन् दुईतिरै। र अहिले चाहिँ फर्म चाहिँ मेरो चापाघाट एग्रो एन्ड मल्टिपर्पज प्राली हो यो फर्मको नाम। अनि दुईतिरै चाहिँ अहिले अन्डा दुवैले अन्डा दिएको अवस्था छ कुखुराले। म त्योभन्दा अगाडि वैदेशिक रोजगारमा चाहिँ बाहिर दुबई गएको थिएँ। अनि त्यसमा म इस्टर्न चार्टर ब्याङ्कमा काम गर्थेँ। अनि त्यहाँबाट फर्केर आएर अनि केही साथीहरूसँग भेट भयो यहाँ। मैले स्पेसल अब अस्ट्रिचको र यो लेयर्सको सम्बन्धमा चाहिँ अध्ययन गरेको थिएँ। अनि यसो यसो उ गर्दाखेरि हाम्रो लगानीले पनि नभ्याउने भएको हुनाले यसबाट सुरुवात गरेको, मैले लेयर्सबाट सुरुवात गरेको। त्यो बेलामा एकदम राम्रो थियो। तर अहिले पछि पछि आएर चाहिँ यो कम्पिटिसन बढी भएको हुनाले हो, अर्थात् इन्डियाको मार्केटले गर्दा अलिकति डिस्टर्ब भएको अवस्था छ अहिले। र म चाहिँ त्यो साथीभाइहरूबाटै प्रेरित भएको यो लेयर्स। स्टार्टिङ लेभलदेखि, जिरो लेभलदेखि नै तपाईँको नबुझिकन यसमा गर्नुभयो भने यो सम्भव छैन, यो पार लाग्न सकिँदैन हामी। किनभने यसको चाहिँ सानसानो कुराहरूले पनि धेरै इफेक्ट पार्छ। यसको रोगहरूको बारेमा, अनि यसको चाहिँ आहारको बारेमा, आहार विहारको बारेमा, यसको चाहिँ धेरै कुराहरूमा चाहिँ बुझ्नुपर्ने हुन्छ। यो नबुझिकन गर्दाखेरि धेरै कृषकहरू बिग्रिसक्नु भएको छ। र मैले सुरुमा सुरुवात गर्दा पनि, मैले अध्ययन गरेर सुरुवात गर्दा पनि मेरो लगभग 1600बाट सुरु गरेको थिएँ। 1600बाट सुरु गर्दा पनि 600 चाहिँ चल्लाहरू मरेको थियो। र अहिले चाहिँ खास त्यस्तो छैन। म आफैले हेर्छु, सबै आफै गर्छु। अनि भ्याक्सिनेसनदेखि लिएर कुखुरालाई गर्नुपर्ने सबै चाहिँ ऊहरू चाहिँ म आफै गर्दछु। अहिले यो कुखुराको चाहिँ अहिले चाहिँ अन्डाको चाहिँ मार्केटको लागि कुनै समस्या छैन हामीलाई। अन्डा चाहिँ हाम्रो धेरै विभिन्न ठाउँहरूमा जान्छ। किनभने तपाईँको मैले यो अब कृषकहरूले तपाईँको चाहिँ धेरै एन्टिबायोटिक औषधिहरू खुवाएर चाहिँ कुखुरा पाल्नुहुन्छ, तर एन्टिबायोटिक खुवाउँदाखेरि तपाईँको अन्डा दिने समय पनि कम हुँदै जान्छ। र मैले यो बकाइनो युज गरेको छु। यसमा बकाइनो तपाईँको हप्तामा 2-3 चोटि हालिदिन्छु मैले। 2-3 चोटि बकाइनो हाल्दाखेरि अनि यसको अन्डाको कलर पनि आउने अनि ड्युरेसन यसको अन्डा दिने समय पनि धेरै लामो समयसम्म अन्डा दिन्छ र अनि त्यसपछि यो कुखुराको मोर्टालिटी रेट पनि एकदम कम हुन्छ। मेरो चाहिँ यो अन्डाहरू कोही स्याङ्जा जान्छ अनि बेसीसर जान्छ अनि त्यसपछि तपाईँको यहीँ दमौलीको लोकल मार्केटहरूमा जान्छ। दाना बनाउँदाखेरि मैले दाना पनि बनाएको थिएँ, तर यहाँको मकैले चाहिँ तपाईँको यो कुखुरा यहाँको रातो मकैले चाहिँ कुखुरालाई चाहिँ बढी जुगा पार्ने अनि त्यसपछि आएर कुखुरामा विभिन्न किसिमको रोगहरू हुने, जुगाको औषधि एक एक हप्तामा खुवाउनु पर्ने त्यो समस्या आयो। र त्यो सेतो नाथ्री भएको ठुल्ठुलो मकै जुन तराईमा हाम्रो विशेष तराईमा उत्पादन हुन्छ त्यसले हाम्रो नेपाललाई 3 महिना पनि थेगेन, यो कुखुरा पाल्न 3 महिना पनि थेगेन। र अहिले तपाईँको इन्डियाबाट आउने मकै युज गऱ्यौँ हामीले कति महिनासम्म, कति वर्षसम्म, 3-4 वर्षसम्म। अनि त्यो मकैले पनि नपुगेर अहिले हामीले म्यानमारबाट, नेपाली म्यानमारबाट चाहिँ त्यो मकैहरू चाहिँ इम्पोर्ट गरिरहेको छ र त्यसले पनि नपुगेको, अझै पुगेको छैन। त्यसले गर्दाखेरि दानामा चाहिँ एकदम भाउ आकर्षिएको स्थिति छ। र यो चाहिँ हाम्रो राष्ट्रिय नेपाल अन्डा सङ्घ भन्ने एउटा केन्द्रीय सङ्घ छ, यो हाम्रो चितवनमा चाहिँ यसको हेड अफिस, त्यसैमा हाम्रो निर्भर हुन्छ। तपाईँको राष्ट्रिय अन्डा सङ्घबाट, नेपाल अन्डा सङ्घबाटै अनि जुन रेट तोकिएको हुन्छ त्यसैमा चाहिँ निर्भर पर्छ।
छोरो जाने नै भयो त?
जाने रे भोलि, सामान मिलाउँदैछ।
बुवा आमाले एकदम पिर गरिरहनु भएको छ। हुन पनि हो, तपाईँ हिँडेपछि घरको हालत भद्रगोल नै हुन्छ।
मैले मात्र के गरौँ त? घर भद्रगोल हुन्छ भनेर कुरेरै बसौँ त? बेलैमा नकमाए भोलि के हुन्छ भन त?
कुरा त ठिकै हो, तर पनि तपाईँ हिँडेपछि घरको हालत सम्झँदा अत्यासै लागेर आउँछ। बुवा आमा बुढाबुढी, म एक्लैले के मात्रै गर्नु? फेरि बुवा आमाले पनि राम्रो मान्नु भएको छैन।
म मात्र रहरले जान लागे हो र?
जान दिएन त छोरालाई, के पिर गर्छस्? तर म मिलेर धानुला। पारी गाउँको किस्ने विदेशबाट फर्केर आएर व्यवसाय खेती गरेर पैसा कमाएको छैन र? हो, हामी पनि त्यसै गरौँला।
के को पिर? हात गोडा कुजा भएका छैनन् क्यारे?
हो त नि, अब विदेशै जानु मन लागेको छोरालाई जान दे न त।
बुवा आमा मुखले जे भने पनि तपाईँहरू दुवैजना म विदेश नजाओस् भन्ने चाहनुहुन्छ। म पनि खुसी मन लिएर कहाँ जान लाग्या हो र? तर तपाईँहरूले गर्नुभएको कुराले, किस्नेले विदेशबाट फर्केर गरेको कृषि व्यवसायको कुराले मेरो आँखा खोलिदिएको छ। बुवा आमा, मैले अब विदेश नजाने निदो गरेँ। म पनि तपाईँहरूसँगै बसेर कृषि व्यवसाय गरेर आय आर्जन गर्छु।
विदेशमा काम गर्न जाने सोच बदलेर व्यावसायिक कृषि गर्दै स्वरोजगार बन्ने उसको निर्णयबाट आज ऊ निकै खुसी छ। अहिले असल कृषकको परिचय बनाएको र अन्य युवाको लागि पनि उदाहरण बन्न पुगेको छ।
समृद्ध कृषि, समृद्ध जीवन।